हेलो एभ्रिवान, म कान्छेक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ अपडेटहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गर्नु होला भन्दा आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ झापालिसको तर्फबाट। सो रिसेन्टली उहाँले आफ्नो स्ट्रिममा सेयर गर्नु भएको छ कि उहाँले चाहिँ हर्क सम्पाङको सपोर्टर्सहरूबाट चाहिँ डेथ थ्रेटहरू चाहिँ आउने गर्छ र यही कारणहरूले गर्दाखेरि चाहिँ उहाँले चाहिँ कहिले पनि धरान चाहिँ भिजिट गर्नु हुँदैन भन्दै उहाँले के भन्नु भएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
महेन्द्रनगर आउनु पर्यो। महेन्द्रनगर चाहिँ थाहा छैन। म नआउने अहिले एउटा ठाउँ छ हो, म नआउने एउटा ठाउँ छ। कुन ठाउँ थाहा छ? म जाँदिनँ हो, I swear to God म जाँदिनँ। मैले अब नराम्रो भन्नु खोजेको होइन गाइस, अब तिमीहरू कोही राम्रो मान्छे थियौ कोही थियौ भने होइन, I get it होइन, तर मैले नराम्रो भन्नु खोजेको होइन होइन। मैले उता चाहिँ म नजाने भयो, म कहाँ नजाने भयो भने तपाईँको यो धरान हो। अनि रिजन भन्नुहुन्छ भने हो माटो ग्याङ हो। अनि तपाईँहरूको यो जसरी यो हजुरहरूको यो अब के भन्ने अब तपाईँहरूको यो धम्की जसरी हुन्छ नि, अब मानसिक मेरो हुन्छ नि के यताउति गर्ने गरेर सबै गर्नेहरू चाहिँ तपाईँको हो। अब खै सबैले मेसेज पठाउँदा हो, धरान आएर देखा होइन, राई हो काट्छु भन्छ सबैले, खै त्यस्तै मेसेज पठाउँछ हो। अब त्यही भएर म धरान चाहिँ नआउने सोचेँ मैले। अब जहाँ मार्छु काट्छु भन्छ म किन जान्छु त हो भाइ? भाइ बुद्धि भएको मान्छे हो त म पनि, कहाँ भेडो भएर जान्छु त? अब त्यही काट्छु मार्छु भन्नेलाई एकचोटि फेरि यहाँ आइज काँक्रेभिटा, आइज काँक्रेभिटा, कहाँ जान्छु त? अनि मार्छु भनिरहेछ त्यत्रो, अँ हौ मार्छु भनिरहेछ, बाहिरबाट चाहिँ क्या बोलिदिन्छ क्या फेरि। अनि होइन संविधान, तपाईँको संविधानले दिएको अधिकार हो, बोल्नु पाउनुपर्छ, फ्रिडम अफ स्पिच दिन्छ होइन। अनि हामीले के नराम्रो भन्छ अनि काट्छु मार्छु भन्छ यार, फेरि सम्झाउँदैन भने सम्झाउनु नि उसको ग्याङलाई, यस्तो गर्नु हुँदैन, हामी भायोलेन्स हुनु हुँदैन भनेर। काट्छु चोक्टा चोक्टा काट्छु भाइ, केही कुरै गर्दैन मेसेजमा यार। अनि त्यही भएर तपाईँको चाहिँ मैले धरान नजाने सोचेँ। जाँदिनँ, जाँदिनँ, I swear to God जाँदिनँ, जाँदिनँ। अन्टिल अनलेस कसले आएर मलाई सिक्युरिटी दिएर पर्सनली होइन, गभर्मेन्ट नै सरकारले नै तँलाई केही हुँदैन त जा, यो प्रोटेक्सन र उही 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 होइन, वरिपरि गाडी पुलिस 40-50वटा हो, अनि के अरे बम प्रुफ भ्यान हो, अनि हो त्यस्तोहरू चाहिँ दिएपछि म गइदिन्छु।
Nimesh Lama 50 rupees.
न त्यो जान्न भाइ, किन जान्न भन्न?
Die.
एउटा मान्छेलाई रिस उठ्नु भने अर्कै कुरा हो क्या, होइन होइन, एउटा मान्छेलाई रिस उठ्नु अर्कै कुरा हो क्या, बुझिनस्?
Ha ha ha.
एउटा मान्छेलाई रिस उठ्नु अर्कै कुरा हो। अब मैले बालेनको बारेमा बोलेँ होइन, अब यो आरएसपीको जनतालाई मतलब छैन हो, किनकि मलाई नराम्रो लागेको, मलाई चित्त नबुझेको कुरा बोल्छु, तर म राम्रो त सपोर्ट गर्छु नि त। अब अहिले पनि म बालेनलाई गर्छु, किनकि अरू मैले कोही देखेकै छुइनँ। पहिला आउनेले गति छाडे, अहिले आउनेहरू खुट्टा तान्ने मात्रै छ हो। म त सपोर्ट गर्छु भाइ, म त सपोर्ट गर्छु, तर गल्तीमा बोल्छु पनि। यो परिचय पत्र त्यसले नै गर्दा हो नि त, यो त त्यसले गर्दा, त्यो आएपछिको सिस्टम हो नि त यो अपडेट भएको होइन त। अनि यो उसको गल्ती हो, म पनि गल्ती बोल्छु हो। अनि तपाईँको अब माननीय अब हर्कज्यूलाई अब त्यति बेला के के भन्यो हो, आवेशमा आयो। अनि तपाईँको यो काट्छु र मार्छु बाहेक केही भनेन, त्यही भएर म नजाने। एनिवेज त्यो कुरा यत्तिकै जिस्केर लम्बाएको, तर हो त्यही हो, त्यही हो रिजन गाइस, जाँदिनँ जाँदिनँ, किनकि यस्तो हो क्या, म भने त एउटा मान्छेको कज दुईवटा मान्छेको कज परेको भए मलाई बाल लाग्दैन थियो, बुझेन? तर पोलिटिकल मान्छेहरू जो हुन्छ नि भेडाहरू होइन, काट्छु र मार्, त्यसले काट्छ मार्छ क्या भाइ, बुझिनस्? त्यो काट्छ मार्छ नै क्या भाइ, अनि त्यो त्यसकै लागि जन्मेको, बुझिनस्? अब नेपालमा बस्ने खालको मान्छे त होइन हो त्यो काट्छु मार्छु भन्ने, तर अब त्यही खालको हो क्या। अनि त्यही भएर म नजाने, this is कुरो फाइनल खत्तम हो। अनि अरू चाहिँ म जाइजान्छु, अरू जाइजान्छु, अरू अब गइन्छ अब।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा र ओडा स्टेनको तर्फबाट। सो तपाईँहरूलाई थाहा नै छ डोना थापाको र ओडा स्टेनको चाहिँ ब्रेकअप भइसक्यो र उहाँले चाहिँ अहिले बिहा गरेर बच्चा पनि पाइसक्नु भएको छ। र मान्छेहरूले भन्ने गर्छन् कि यो ब्रेकअपमा चाहिँ डोना थापाकै हात छ, उसकै रिजनहरू छ। डोनाले ओडालाई युज गरेर छोड्यो, त्यही पनि उसले दिएको गिफ्टहरू चाहिँ अझै पनि युज गरेर आएको छ जस्तो कुराहरू चाहिँ गर्ने गर्छन्। र यही कुराहरू रिगार्डिङ डोना थापाले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मलाई कमेन्ट देखाउनु भयो अनि के हो यस्तो यस्तो अरूको गिफ्टहरू फेरि ओरिजिनल आइडीबाटै, रियल आइडीबाटै मान्छेहरूले हेर्न त्यो के अरे ल्यापटप त्यो दिएको युज गरिरहेको छु भनेन।
डरले थियो।
म बत्ती कसम यहाँ खाइरहेको छु, मेरो आमाको रगत कसम खाइरहेको छु। मैले उसले दिएका जे कुराहरू पनि मैले फिर्ता गरेको चाहिँ होइन, फिर्ता लगेको चाहिँ हो। अनि मैले एकदमै सजिलो तरिकाले दिएको पनि हो। मलाई त्यति त्यो युज गर्नलाई, त्यो यो त्यो गर्नलाई मलाई केही कुराको अपुग छैन क्या। त्यो इभन मेटेरियल्सको कुरामा फाइनेन्सियली त उहाँले त उहाँलाई थाहा छ मैले कति कमाउँथेँ, के गर्थेँ। उहाँ त त्यो त परको कुरा, फाइनेन्सियल मैले युज गर्छ, मैले उहाँको लागि युज गरेको छैन। फेरि युज गर्नलाई उहाँ बच्चा होइन नि त, अबुझ बच्चा होइन, बालिका होइन। उहाँ त लगभग लगभग हरेक देश घुमेर शेष पल्टेको मान्छेलाई म जस्तो मान्छेले युज गर्नु सक्छ भने कि आफै इमेजिन गर्नु के को युज हुन्छ यहाँ जानी जानी। तपाईँ हामी त हुँदैन एकअर्कासँग। तपाईँमा पनि केही स्वार्थ भएर त्यहाँ बस्नु भएको छ, म यहाँ केही स्वार्थ भएर बसेको छु। कसरी युज हुन्छ? सबले आफ्नो ड्युटी निभाउने हो, सबले गिभ एन्ड टेक गर्ने हो होइन। तपाईँलाई पर्दा मैले गर्ने, मैले पर्दा तपाईँलाई गर्ने नै हो होइन। तपाईँसँग केही छ दिने हो, मसँग केही छ दिने हो, लिने पनि त्यही हो। त्यो युज गर्ने कुराहरू मैले भनेँ नि त, सामानको कुरामा मैले होला बाहिरबाट आउँदाखेरि कति सामानहरू भ्लगमा देखायो होला, मेरो आमाको रगतको कसम खाएर भनेको छु, एउटा सामान मसँग छ त ल होइन। सबै जोडीहरू सक्सेसै हुनुपर्छ भन्ने छ त छैन नि। कस्तो कस्तो माया प्रेमहरू पनि त छुट्या छन् होइन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठ र उहाँको बोयफ्रेन्ड रिगार्डिङ। सो रिसेन्टली उहाँहरूले चाहिँ क्युएनए ड्रप गर्नुभएको थियो र धेरैजनाले चाहिँ लक्ष्मी श्रेष्ठको बोयफ्रेन्डले के काम गर्छ, के कति मन्थली इन्कम छ भनेर चाहिँ सोध्नु भएको थियो। यसैको रिप्लाई गर्दै उहाँले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
ये दूसरा क्वेश्चन भी है, तुम्हारा जॉब क्या है, भी आस्क कर रही है।
मेरा जॉब, सो बेसिकली मैं वन जॉब करता हूँ, ठीक है। सो मैं ऐसा तो लाइक आप लोगों को डिटेल्स में नहीं डिटेल्स नहीं बोल सकता हूँ क्योंकि we have some privacy policy and all, so ऐसा तो नहीं बोल सकता हूँ।
डिटेल्स त भन्न मिल्दैन, तर जस्ट यसरी भने हुन्छ।
But I will ensure that like I work for a MNC company, multinational one, and basically software basis and all, marketing में काम करता हूँ मैं। एंड वही है, साइड में मेरा डिफरेंट डिफरेंट ऑनलाइन बिजनेस भी है, डिफरेंट मेरा, you know, in 2026 you can't depend on your one profession or anything, you have to do some different different, otherwise you cannot afford this kind of life. Just ऐसा वन जॉब करके नहीं होगा। सो वही है, मैं डिटेल्स में नहीं बोला। एंड लक्ष्मी ने मेरा ऑफिस का ऑलरेडी एक ब्लॉग आप लोग को दिखाया चाइना में।
चाइना में उसका ऑफिस है।
चाइना जब हम लोग गए थे, बीजिंग गए थे तब, क्योंकि मैं तो हाइब्रिड बेसिस जॉब करता हूँ, that means if I am staying in Nepal it's not that a problem, because मेरा काम तो मोस्टली लैपटॉप में होता है। एंड समटाइम्स ऑफिस अगर ask me to go over there, then I just attend over there. वही है।
ध्रुवको मन्थली इन्कम।
मंथली इनकम तो I can't say anything like that because it's very private question.
Privacy.
But at least ऐसा होता है ना, नेपाल का अगर ऐसा एक वही है गुड जॉब करने वाला, लाइक एटलीस्ट वीकली दाल भात मासु खा के चल सकते हैं, ऐसा हो सकता है।
यस्तो हो क्या, अब कहिले के हुन्छ कहिले के हुन्छ होइन। अब प्लस यसरी इन्कम त पब्लिकली फ्लक्चुएट नै हुन्छ।
बहुत ही फ्लक्चुएट होता है मेरा इनकम, फ्लक्चुएट होता है, लाइक अभी इस दिस सही है।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा र डेली सोसल प्लेटफर्महरू रिगार्डिङ न्युज एन्ड अपडेट्सहरूको लागि हामीलाई फलो गर्न नभुल्नु होला है त।